खै त बिहानभरि घरमा देख्दैन त। बजारतिर जानुभयो त तपाईँ र मलाई भनेर जानुपर्ने हो त। अहिलेसम्म नआउँदा त मलाई त चिन्ता पो लाग्न थाल्यो त। फेरि मैले उसलाई अघि फोन पनि गरेको थिएँ, फोनै उठाउँदैन त। के भयो होला उसलाई? फेरि आमा, उसले तपाईँलाई के भनेर गएको भए मलाई भन्नुहोस् न, म उसलाई खोज्न जान्छु।
खोइ बाबु, तिम्रो बुढीको चालामाला के हो के हो, म केही बुझ्न सक्दिनँ। आयो, खायो, सुत्यो, बिहान जुरुक्क उठ्यो, हिँड्छ, केही भनेर हिँड्दैन बाबु। फेरि तेरो बुढीलाई घरको के नै वास्ता छ र? तँलाई थाहा छ, यो घरको काम त उसलाई बोझ जस्तो लाग्छ। बाहिर हिँड्नु पाए, घुम्नु पाए खुसी हुन्छ। न त तँलाई नै केही भन्छ, न मलाई नै केही भन्छ। उसलाई त आफ्नो दुनियाँमै रमाउनु पाए खुसी हुन्छ। यस्तै चाल हो भने हेर बाबु, एक दिन तेरो श्रीमतीले ठुलो समस्या ल्याउँछ, बेलैमा सम्झाइहाल है।
तपाईँ नडराउनुहोस् न आमा, उसले कुनै पनि समस्या ल्याउँदैन, म उसलाई सम्झाइहाल्छु नि।
बहिनी सुन त, अब तिमी ठुलो भइसक्यौ, अब तिमीलाई राम्रो घरमा बिगारेर पठाउनु पाए मेरो जिम्मेवारी पुरा हुन्थ्यो। तँलाई थाहा छैन होला बहिनी, बाआमा मर्नुभन्दा पहिले नै तँलाई राम्रोसँग हेरचाह गर्नु भनेर मलाई बाआमाले वचन दिनुभएको थियो। फेरि मैले तिमीलाई बिगारेर टाढा पठाउन खोजेको पनि होइन, तिम्रो भविष्य राम्रो होस् भनेर यो दाइको चाहना हो क्या। तँलाई थाहा छ होला बहिनी, हरेक दाइको चाहना हुन्छ आफ्नो बहिनी राम्रो पढाइमा पढोस् भनेर। फेरि तिमी जहाँ जाऊ जस्तो गर जेसुकै गर, तर राम्रो ठाउँमा पढोस् भन्ने मेरो चाहना हो के।
किन दाइ, छोरी चेली जन्मेपछि बिहे गरेर जानै पर्छ भन्ने नियम छ र? म कहीँ पनि जान्न, म यही घरमा बस्छु, बुझ्नुभयो? तपाईँलाई थाहा छ दाइ, म तपाईँलाई छोडेर कहीँ पनि जान्न। तपाईँ नै मेरो संसार हो। म तपाईँसँग यही घरमा रमाउन चाहन्छु। मलाई थाहा छ तपाईँले हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, अब सेवा गर्ने मेरो पालो हो। फेरि मलाई बिहे गरेर पराई घर जानुभन्दा आफ्नै दाजु भाउजूसँग बसेर जीवन बिताउनु मन छ। त्यसैले दाइ, म कसैको जिम्मा बन्न चाहन्न, म तपाईँसँग बसेर तपाईँको सहारा बन्न चाहन्छु। मेरो कुरा यति हो, बुझ्नुभयो नि?
बहिनी भनेको कुरा ठिक हो, भोलि पर्सि बानी कस्तो हुने हो।
होइन है सासु आमा, के उभिएर हेरेकी? मैले कहिले रक्सी खाएको देखेको थिइनँ। तर तिमी नडराउ, मैले मेरो पीडा भुलाउनको लागि यो रक्सी खाएको हुँ। तर सासु आमा, मैले रक्सी खाँदा मलाई रोक्ने कोसिस चाहिँ नगर्नु नि फेरि। तपाईँलाई थाहा छ मेरो मन कति जलेको छ भन्ने कुरा। मैले यो जलेको मनलाई नजल भन्नको लागि यो रक्सी पिएकी हुँ। हो, मैले यसरी रक्सी खाँदा तपाईँलाई लाग्ला म बिग्रिएकी, तर म भित्रैदेखि टुटिसकेकी छु।
तपाईँलाई थाहा छ, म अरूको लागि राम्रो बुहारी बन्न खोज्दा आफूले आफूलाई बिर्सेँ। कमसेकम मेरो मनको पीडालाई त भुल्न दिनुहोस्। आज मलाई तपाईँको उपदेश होइन कि शान्त चाहिएको छ। त्यसैले कृपया सासुआमा मलाई एक्लै छोडिदिनुहोस्।
बुहारी, तिमीलाई के को पिर परेको छ र? यसरी रक्सी खाएर समाजको अगाडि बेइज्जत भएर हिँडेकी। फेरि तिमी त यो घरको बुहारी हो, यस्तो व्यवहार गर्दा समाजले के भन्ला? फेरि दुःख त सबैलाई हुन्छ नि, त्यसको सामना गर्ने कुरा पनि अरू पनि हुन्छ नि। रक्सीले समस्याको समाधान हुँदैन बुहारी, झन् बिगार्छ। तिमी किन यो कुरा बुझ्दैनौ बुहारी? के समस्या छ मलाई भन बुहारी, म तिम्रो आमा जस्तै हो नि। यसो गरी रक्सी खाएर हल्लिएर बाटो बाटोमा नहिँड।
होइन ए फुपू, तपाईँको बुहारीले रक्सी खाएर कहाँ हिँड्नु भएको छ र? फेरि बुहारी मान्छे रक्सी खानुहुन्न भन्ने कहाँ लेखेको छ र? त्यहाँ माथि आज भोलि सबैले त रक्सी खान्छ, यसलाई यति ठुलो कुरा नबनाउनुहोस् न है। फेरि पीडा भन्ने सबैलाई हुन्छ, कसैले लुकाउँछ कसैले यसरी देखाउँछ, यसमा के फरक छ र? बरु मैले भनेको मान्नुहुन्छ भने बुहारीलाई बुझ्नुहोस्, यसरी गाली गरेर होइन, उसलाई बुझेर उसको समस्याको समाधान गरिदिनुहोस्।
तँ पनि कस्तो कुरा गर्छेस् क्या? घरमा श्रीमान नभएर गाउँ गाउँ केटा खोज्दै हिँड्नेले मेरो समस्याको समाधान गर्ला त?
बुहारी, के भनेको तैँले? यस्तो घिनलाग्दो शब्द नगर, तँलाई अलिकति लाज छैन?
ए, तिमीले मलाई थर्काएको? तिमीले मलाई थर्काएको?
बुहारी, होइन मुखमाथि हात उठा के? के गर्नु खोजेको तिमी? बुहारी छोड्दैन, यो के गरेको मलाई? आया आया आया,
मुखै लाग्छस्?
आया,
ठोक ठोक, तैँले नसके म पनि आउँछु, ठोक ठोक।
अझदेखि आइन्दा मसँग मुख मुखै लाग्ने होइन। अनि यो कुरा यदि छोरालाई भन्यो भने राम्रो हुने छैन।
हेलो विनय, के छ हालखबर तेरो?
मेरो ठिक छ यार, तेरो चाहिँ के छ भन्न?
मेरो ठिकै छ। के हो विनय, देख्दैछु आजभोलि तेरो श्रीमती त बिग्रिँदै गएको छ, बिग्रिन सम्हाल है। हेरे विनय, आफ्नो बुढीलाई राम्रोसँग सम्हाल्नुहोस् भने भोलि ठुलो समस्या पर्न सक्छ नि। मलाई थाहा छ तेरो घरको कुरा, आफू कडाबाट श्रीमती सही बाटो ल्याउनुपर्छ। तैँले आफ्नै बुढीलाई धेरै छुट दिस् भने भोलि बिग्रिन सक्छ, त्यही भएर आफ्नो सिमानामा राख्नु बुढीलाई। कसलाई के थाहा छ र, भोलि श्रीमती बिग्रियो भने ठुलो घटना हुन सक्छ नि।
हेर साथी, तैँले भनेको कुरा एकदम सही हो, तर मैले उसलाई धेरै सम्झाएँ, तर भनेकै मान्दैन।
तँलाई के थाहा साथी, मैले उसलाई कति धेरै माया गरेर सम्झाएँ बुझाएँ, तर ऊ परिवर्तन हुनै चाहन्न। कहिले कहिले त मलाई यस्तो लाग्छ कि मेरो कुराको उसलाई कुनै अर्थ नै छैन। उसलाई मैले धेरै सुधार्न कोसिस गरेँ तर सकिनँ। म आफै थाकिसकेँ। अब त के गर्ने होला भनेर म आफै अलमलमा परिसकेँ।
के गर्ने भनेर अलमल नपर साथी, त मेरो मिल्ने साथी भएर भने तँलाई के गर्नुपर्छ, आफ्नो बुढीलाई राम्रोसँग सम्झ। ल अहिले म लागेँ बुढा, ल ल है त।
ल राम्रोसँग जा।
बुहारी,
ए आमा बस्नु न। आमा तपाईलाई के भयो, किन यस्तो निराश हुनुभएको?
बुहारी हेर न, आज त बुहारीले रक्सी खाएर आएर मलाई अछुत बनाई। यस्तो के गरेको बुहारी भनेको उल्टै म माथि हात लगाई। यस्तो अन्याय र अत्याचार गरेपछि म के गरी बस्नु नानी त्यो घरमा? अब हेर न बुहारी, आफ्नै घरमा पनि शान्तिसँग बस्नै पाइएन। दिनकै कल झगडा कुटपिट, के गरी बस्नु म त्यो घरमा? अब त मलाई आफ्नै घरमा पनि बाँच्नु गाह्रो भयो बुहारी। छोराको ज्यान हेर्दा बाघले खाइ नसक्नुको छ, तर के गर्नु, बुहारीको अगाडि बोल्नै सक्दैन, चापचुप बस्छ। तर अब त्यो घरमा म जान्न बुहारी, मलाई त लाग्नु थाल्यो कि साँच्चीकै मार्छ जस्तै। त्यसैले अलि दिन मलाई तिमीसँगै बस्नु देऊ न है। हेर न, बुढेसकालमा यस्तो दिन आउला भनेर सोचेकै थिएन। आफ्नै बुहारीबाट अपमान सहेर बाँच्नु परेछ यो बुढीले आज।
ए भनेपछि त तपाईँको आफ्नै बुहारीले रक्सी खाएर हात उठाइ होइन? यो साह्रै गलत भयो नि आमा। तपाईँको बुहारीले बानी सुधारेन भने ठुलो समस्या आउँछ है। मलाई जहाँसम्म लाग्छ आमा, तपाईँको छोरा बुहारीलाई छुट्टै राखिदिनु। कमसे कम छुट्याएर राखेपछि त अलिअलि शान्ति मिल्ला हजुरलाई। सक्नुहुन्छ भने छोरालाई सम्झाएर राख्नु।
त्यही त नि दिदी, घरको जिम्मेवारी भनेको त छोराले लिने हो नि। चुप बस्नु समस्याको समाधान होइन नि। बरु दिदी तपाईँ चिन्ता नगर्नुहोस्, यो घर पनि तपाईँकै हो के रे, अलिक दिन यतै बस्नुहोस्। बरु तपाईँको बुहारीको विषयमा बसेर छलफल गरौँला दिदी। दिदीको मुख हेर्दा नि कति दिन खाना नखाएको जस्तो छ। बुहारी भित्र लगेर दिदीलाई खाना दिए, मलाई पनि ढिलो भइसक्यो, म पनि बिहेमा जानु छ है। लाइज भित्र।
हस् आमा।
बुढी, आमा कहाँ जानुभयो? बिहानदेखि देखेको छैन नि।
मलाई के थाहा, कहाँ मर्न गएको होली नि उमेर पुगेको मान्छे।
मेरो आमाको बारेमा नराम्रो बोल्छस्?
ए अब त तिमीले मलाई झापार्ने हान्न थाल्यौ होइन? तिम्री आमा कहाँ जान्छ के गर्छ मलाई के थाहा? के म तिम्री आमाको गोठालो हो? फेरि बिहानदेखि आफ्नी आमालाई घरमा नदेखेपछि मलाई आएर सोध्छौ म यहाँ आफ्नै कामले दिक्क र वाक्क भएको बेलामा। बरु मलाई सोध्नु भन्दा पनि आफ्नी आमालाई कहाँ गएको भनेर सोद्धा भइगयो नि। हुन त अब बुढेसकालमा पनि रमाइलो खोज्दै हिँडेकी होली, त्यही माथि श्रीमान पनि छैन, कहाँ गफ गर्न गएकी होली नि। होइन, सधैँ दोष म माथि मात्र थुपार्छौ त, मैले के बिगारेकी छु र? त्यसैले आमा कहाँ गएकी छिन्, कोसँग अँगालो मारेर बसेकी छिन् भनेर खोज्न जाने, यहाँ चिन्ता गरेर बस्नु पर्दैन।
चुप लागेर बस तिमी। मेरो त्यस्तो बुढी आमालाई तिमी जे पायो त्यही बोल्छौ? मेरी आमा देवी देवता भन्दा पनि महान हुन्छ। मेरो आमालाई यस्तो आरोप लगाउनु तिमीलाई लाज लाग्दैन? तिमीलाई थाहा छ, तिमी हिजो मात्र यो घरमा बुहारी बनेर आएको हो।
यति ठुलो कुरा गर्नु तिमीले पाउँदैनौ। तिमीलाई थाहा छ, तिमीले पनि बुझ्नुपर्ने हो नि यस्तो कुराहरू। त्यही आमाले 9 महिना कोखमा राखेर मलाई जन्मायो, हुर्कायो, पढायो, आज आएर यत्रो लायक बनायो। तिमीलाई पनि बिहा गरेर ल्यायो हो नि मैले। आज आएर तिमीले मेरो आमाको अपमान गर्नु मिल्छ? तर बुढी, आज आएर तिमीले हद पारी गइसक्यौ। सहनशीलताको सीमा पनि हुन्छ नि। एउटा कुरा कान खोलेर सुन बुढी, अबदेखि आइन्दा मेरो आमाको बारेमा यस्तो उल्टो सुल्टो कुरा गर्यो भने राम्रो हुने छैन नि, बुझ्यौ?
हो, मैले बुझेँ, खुब आमाको बारेमा ठुल्ठुला कुरा गरेर जानेका। खै हट।
कस्तो बुढी पर्यो यो, जति सम्झना पनि कहिले बुझेन यसले।
ए ठुली आमा, तपाईँ यहाँ?
अँ नानी, म यहीँ छु। म बुढी मान्छेलाई जहाँ गए पनि लास पाइहाल्छु क्यारे। किन र मलाई यहाँ देखेर अचम्म लाग्यो?
अचम्म त के लाग्नु ठुली आमा, भयो नि तपाईँ यहाँ बस्न नहुने, आफ्नो घरमा बसेर राम्रो हो नि त ठुली आमा।
आफ्नो घरमा बस्नु रहर त कसलाई पो हुँदैन र नानी, तर के गर्नु, बुहारीको अन्याय र अत्याचार सहन नसकेर यहाँ आएर बसेको।
मलाई पनि थाहा छ आमा तपाईँको बुहारी त्यस्तो छ भनेर। हजुरलाई यदि यहाँ बस्न मन लागेन भने मेरो घरमा आउँदा पनि मेरो ढोका नि खुल्ला छ है।
हुन्छ नि नानी, तिमीले त्यसो भन्यौ, मलाई धेरै धेरै खुसी लाग्यो नानी।
हस् त ठुली आमा, सम्झेर आउनुहोस्, म पनि अहिले लागेँ है।
ल बा ल।
ए दिदी भेनाजु नमस्ते है, नमस्ते।
नमस्ते साली, नमस्ते। के छ खबर?
ठिक छ भेना मेरो। होइन है दिदी, तपाईँ त बिहे गरेर गएपछि त गाउँको माया बाँड्नु भएछ त। बेला बेलामा माइत आए पनि हो नि। बिहे गरेर गएको एक वर्षपछि माइत आउनु भएको छ। एउटा कुरा भनौँ दिदी?
भन न बहिनी, के कुरा हो?
कुरा के भने नि दिदी, तपाईँ बिहे गरेर गएपछि तपाईँको भाउजूले तपाईँको आमालाई दिनदिनै हेला गर्नु थाल्नु भएको छ। तपाईँ हुँदा त माया गरेको जस्तै गर्नुहुन्थ्यो, तपाईँ गएपछि त खाना पनि दिनुहुन्न र दिनकै काममा दलाउनुहुन्छ, आफूले काम गर्ने होइन। म त तपाईँको आमालाई दिनकै रोएको देख्छु, आफ्नो दुःख कसैलाई भन्नुहुन्न, सहेरै बस्नुहुन्छ। के गर्नु, हामी छिमेकी भएर पनि केही गर्न सक्दैनौँ। मलाई त जहाँसम्म लाग्छ तपाईँ आउनुभएको छ, अब तपाईँको आमाको हालत सुध्रिन्छ कि?
नानी, तिमी के भन्दैछौ? मेरो आमाले दुःख पाउनु भएको छ रे? म यो के सुन्दैछु? फेरि म हुँदा त भाउजूले आमालाई माया गरे जस्तै गर्नुहुन्थ्यो, अचानक फेरि के भयो? किन बदलिनु भयो त भाउजू? म बिहे गरेर गए पनि मेरो आमा खुसी नै हुनुहुन्छ भनेर म ढुक्क भएर बसेको थिएँ, तर तिमीले यस्तो कुरा गर्दा मलाई त एकदम मन चसक्क भएर आयो। तर केही छैन, यदि यो कुरा साँचो हो भने म चुप बस्ने छैन। जसले मेरो आमालाई रुवाएको छ मैले नि जवाफ दिन जानेको छु। त्यसैले अब म एकछिन पनि ढिला गर्दिनँ। अब म आमालाई गएर सब कुरा सोध्छु।
त्यही त नि बुढी, एक वर्षपछि हामी ससुराली आएको छ। तिम्रो आमा मेरो सासु आमालाई यस्तो अन्याय गरेको म पनि हेर्न सक्दिनँ। सासु आमाको कुरा सुन्दा बरु तिम्रो दाइलाई भेटेर उनीहरूलाई छुट्याएर राख्ने व्यवस्था गर्नुपर्छ। अब हेर न बुढी, आफ्नै घरमा बस्नु पनि बुहारीको अन्याय सहनुपर्छ भने त्यो घरमा बस्नुको अर्थै के नै रहेर। त्यसैले आमालाई खुसी मिल्छ भने हामी दुईजना मिलेर केही न केही कदम चाल्नै पर्छ बुढी। बरु कसरी हुन्छ तिम्रो दाजुलाई सम्झाएर आमालाई सम्मानको साथ छुट्टै राख्नुपर्छ।
त्यही त नि बुढा, अब त्यस्तै गर्नुपर्छ। ल नानी, अब हामी गयो है।
हस् दिदी।
ल नानी, गयो है हामी।
बिचरा आमा टाउकोमा कति चाया परेको रहेछ।
के गर्नु नानी, काम गई काम गई मात्रै छ, के गर्नु, नुहाउनु पाउँदैन, एकछिन बसेको देख्नुहुन्न, बुहारी कराएको कराएकै गर्छ।
आमा, हजुरले मेरो बुढीको कारणले धेरै दुःख पाउनु भएको छ। यो कुरामा म धेरै लज्जित छु। के गर्नु आमा, म हजुरको छोरा भएर पनि हजुरलाई सम्मान र सुख दिनु सकेको छैन। अब त मलाई लाग्न थालेको छ यो नै हो मेरो ठुलो कमजोरी। बरु आमा, हजुरको बुहारीले जे जस्तो वचन लाए पनि हजुरले मनमा चाहिँ कहिले नलिनु है। बरु म उसलाई सम्झाउँछु नि, अब तपाईँमाथि यस्तो अन्याय हुनु कहिले पनि दिँदिनँ आमा। अब हिँड्नुहोस् आमा, हजुर घरमा जाउँ। अबको तपाईँको साथमा म खम्बा भएर उभिनेछु।
छोरा, तँ त मलाई घर जाउँ भन्छस्, कसरी बसौँ म त्यो घरमा? तेरो श्रीमतीले बोली र वचनले नै मलाई मारिसकेको छ। हरेक दिनको अपमान सहेर बस्नुपर्दा तेरो आमाको यो मन टुटिसकेको छ छोरा। मलाई थाहा छैन म माथि कुन दिन त्यसले ठुलो चोट पुर्याउँछ भनेर। अब त मलाई डर लाग्न थालिसक्यो छोरो। अब त मलाई त्यो घरमा फर्किनै मन छैन, आफ्नै घरमा जानु पनि मलाई यो मुटु कामिसक्यो छोरा। अहिलेसम्म त मेरो छोरालाई गाह्रो पर्छ भनेर सहेर बसेको थियो, अब त मेरो मनमा सहने शक्ति छैन छोरा।
हो नि आमा अनि बाबु, आमालाई खुसी बनाउने कर्तव्य हो नि तपाईँको। फेरि तपाईँको श्रीमतीले दुःख दिइरहनुहुन्छ भने तपाईँको श्रीमतीलाई सम्झाउने तपाईँको काम हो नि। बरु तपाईँलाई घरमा शान्ति चाहिन्छ भने आमाको सम्मान गर्न सिक्नुहोस्। तपाईँले राम्रो कदम चाल्नुभयो भने भोलि तपाईँको परिवार जोगिन सक्छ, नत्र भने भएको सम्बन्ध पनि टुट्न सक्छ।
भाउजू, तपाईँ चिन्ता गर्नु पर्दैन, हाम्रो सम्बन्ध कहिले टुट्नु दिँदैनौँ। आमा, जाउँ हिँड्नुहोस् घर।
जाने र छोरा।
जानु त जाउँ न, कहाँ जानुहुन्छ त?
नानी।
हस् आमा।
ल भाउजू है।
भाउजू, ए तिमी आउन बस।
अनि के कति कामले आयो नि?
काम त केही पनि थिएन, यत्तिकै घुम्दै आएँ कि तपाईँलाई भेट्न।
ठिकै छ, कोही त छ मलाई बुझ्ने, मलाई भेट्न आउने। तर नानी सुन न, मेरी सासू काहीँ नभएकी छे, सधैँ मलाई हेला गर्छे, पीडा दिन्छे। अब हेर न, मैले मेरो सासूलाई कति माया गर्छु, कहिले देख्ने र बुझ्ने होइन, सधैँ मेरो मन मात्रै दुखाउँछ। कहिलेकाहीँ त लाग्छ म यो घरमा किन बसेकी छु भनेर। माया र सम्मान नपाउँदा भित्रैदेखि टुटिँदो रहेछ। अब के गर्ने होला, कसो गर्ने होला भनेर म तलमलमा परेकी छु।
ओहो भाउजू, यस्तो बेलामा अलमलमा नपर्नुहोस् न, आफूले आफूलाई कमजोर नबनाउनुहोस् का। फेरि तपाईँको सासूले तपाईँलाई माया नगरे पनि तपाईँको आत्मसम्मान ठुलो कुरा हो नि। बरु मैले भनेको मान्नुहुन्छ भने शान्त भएर कुरा मिलाउने प्रयास गर्नुहोस्। यदि तपाईँलाई साँच्चै नै गाह्रो भएको छ भने केही समय टाढा बस्नुहोस् अनि सोच्नुहोस्। बरु मैले भनेको मान्नुहुन्छ भने तपाईँको खुसी नै महत्त्वपूर्ण हो। यसको लागि सही निर्णय लिने तपाईँको हातमा हो। यसको सही निर्णय भनेको मृत्यु हो, बाँकी मिलाएर बुझ्नुहोस्।
बुझेँ नानी, बुझेँ, तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझेँ। ल त बाँकी कुरा गर्दै गरौँला।
ल त भाउजू, अहिले म पनि जान्छु।
ल ल नानी।
बहिनी, बिहान गएको मान्छे अहिलेसम्म तिमी कहाँ गएको?
कहाँ जानु र दाइ, पारी बिहे छ भन्ने कुरा तपाईँलाई थाहा नै थियो, त्यसैको लागि पात टिप्न गएको नि।
बरु सुन्नुहोस् न दाइ, विनय दाईको बहिनी ज्वाइँ आएको छन् क्यारे, अब त विनय दाईको आमाले खुसी पाउलाउन् नि।
बहिनी, बिचरा विनयको आमाले के खुसी पाउन्थ्यो? विनयको बहिनीले केही दिन घरमा लगेर राख्यो भने आमालाई सुख शान्ति मिल्थ्यो कि? सधैँभरि बुहारीको हेपाइ सहेर बसेको आमालाई केही दिनलाई उतै लगेर राख्यो भने धर्मै लाग्थ्यो कि? मान्छेलाई सुख भन्दा नि दुःखबाट टाढा भयो भने केही दिनलाई राहत मिल्छ नि। हो, विनय आमालाई यही चाहिएको छ। फेरि आफ्नै छोरी घरमा गएर हाँस्न पाउँछिन् भने त्यही नै आमाको लागि ठुलो कुरा हो नि। फेरि हामी छिमेकी मान्छे, हामी के नै गर्न सक्छ र? कमसेकम छोरीसँग गयो भने त ढुक्क त हुन्छ।
हो नि दाइ, कहिलेकाहीँ आफ्नै छोरीको काख पनि ठुलो आशा हुँदो रहेछ। आफ्नो घरमा बुहारीको अपमान सहेर बस्नुभन्दा छोरीको घरमा सम्मान पाउनु राम्रो कुरा हो नि दाइ। विनय दाईको आमाले उहाँ गएर दुई छाक खाना र सुत्न पाउनुभयो भने उहाँको लागि स्वर्ग जस्तै हुन्छ। त्यसैले दाइ, आमा जति बलियो देखे पनि भित्र कति पीडा हुन्छ भने हामीले देखेकै हो।
त्यही त भयो नि, बाटा के कुरा गरेर बस्नु, जाउँ बरु घरतिर।
दाइ, ए दाइ,
होइन, को आएछ? ए नानी, तपाईँहरू पो खबरै नगरी आउनुभयो त।
अनि किन खबर गर्नु पर्यो त? अनि भाउजू, मैले सुनेको थिएँ तपाईँले त मेरो आमालाई खुब हेला गर्नुहुन्छ रे। होइन है भाउजू, तपाईँलाई त थाहै छ त सासू पनि आमा समानको हो भनेर, त्यसैले आमालाई त्यसरी हेला नगर्नु। फेरि उहाँ पनि त एउटा सम्मानको हकदार हुनुहुन्छ। त्यही माथि म बिहे गरेर गएँ भन्दैमा म सधैँको लागि त गएको होइन नि, यो घर पनि त आउट जाउटको लागि मेरो हो। फेरि तपाईँ त यो घरको बुहारी हो, आमाले सानोतिनो कुरा भन्यो भन्दैमा तपाईँले त सहन नपर्ने हो। फेरि तपाईँहरूकै लागि त बनेको आमाले। त्यही माथि घरमा खुसी राख्ने त सबैको जिम्मेवारी हुन्छ, खास गरी भनौँ भने अझै तपाईँको।
हेर्नुहोस् नानी, कुरा भनेको दोहोरो सुन्न जान्नुपर्छ, एकहोरो सुनेर निर्णय लिनु हुँदैन। फेरि तपाईँले मैले आमालाई हेला गरेको छु भन्ने कुरा मात्रै सुन्नुभयो, आमाले म माथि कस्तो व्यवहार गर्नुभएको छ भन्ने कुरा सुन्न चाहनु भएन त। र म पनि यो घरकी बुहारी हो, ममा पनि आत्मसम्मान छ, सधैँभरि सहेर बस्न त सक्दिनँ नि। फेरि तपाईँ त बिहे गरेर पराई घर गएको मान्छे, यहाँको भित्री कुरा सुन्न त्यति सजिलो छैन। त्यसैले मेरो घरको बारेमा चासो लिएर बोल्नुभन्दा पहिला सबै कुरा राम्रोसँग बुझ्नुहोस्। त्यसैले म कसैले हेला गर्न पनि जान्दिनँ र मलाई हेला गर्छ भने म चुपा लगाएर बस्न पनि सक्दिनँ।
भाउजू,
बुढी पख, सायद म यो घरको निर्णय लिने मान्छे त होइन होला, तर घर जोगाउने जिम्मेवारी सबैको हुन्छ नि। अरूको कुरा सुनेर आफ्नो मान्छेलाई नराम्रो गर्नु त हुँदैन नि भाउजू। श्रीमती होस् या तपाईँ, तपाईँहरू दुईजना मेरो आफ्नै हो। तर सासूलाई हेला गरेर खुसी कहिले पाउनुहुन्न, दूरी मात्रै बढ्छ। फेरि मैले अघि बाटोमा धेरै कुराहरू सुनिसकेको छु, आज केही भन्नै पर्छ मैले। यो घर अरूको होइन, तपाईँकै हो, तपाईँको समझदारी चल्नुपर्छ नि। यदि हामीले आमा जस्तो मान्छेलाई सम्मान दिन सक्दैन भने बाहिरको मान्छेले पनि कहिले सम्मान गर्दैन।
कुरा बुझ्नुभयो नि भाउजू, त्यसैले आफ्नो सोच बदल्नुहोस्।
भयो भयो नानी, मैले मेरो सोच पहिले नै बदलिसकेको छु।
हेर्नुहोस् बुढा।
कस्तो खालको मान्छे हो, घरमा आउँदा पनि बस्नु भन्दैन त।
होइन, यो घरका मान्छे अहिलेसम्म रेडी भएन क्या हो?
जेसिका बहिनी, तिमी त एक्लै आएछौ, अनि गाउँका मान्छे कता गयो त?
होइन, गाउँका मान्छे सबै तपाईँलाई बोलाउन आउँछन् र अरू त गइसके नि, मैले पो सम्झेर आएको त।
त्यही त हो नि, आफ्नो मान्छे भने आफ्नै मान्छे हुन्छ।
ल त नि जाम।
दाइ, कपडा अर्को फेर्नु पर्यो।
पर्दैन त्यसले चाहिँ।
दाइ, तपाईँ गाह्रो नमान्नु होला। मलाई लाग्छ हाम्रो आमा यो घरमा सुरक्षित हुनुहुन्न, किनकि मलाई लाग्छ आमाले यो घरमा दिनदिनै दुःख पाइरहनु भएको छ। त्यसैले दाइ, म सोच्दैछु आमालाई केही दिन मेरो घरमा लगेर राखौँ। तपाईँलाई थाहै छ आमालाई शान्ति चाहिएको छ, तर यहाँको वातावरणले गर्दा आमा झनै कमजोर हुनु भइरहेको छ। तपाईँ नराम्रो नलिनु होला, म त आमाकै भलाइको लागि यस्तो निर्णय लिँदैछु दाइ।
त्यही त नि बुढी। सुन्नुहोस् दाइ, आमा बाउलाई खुसी दिने भनेको हाम्रो कर्तव्य हो। तर दाइ, तपाईँको श्रीमतीले आफ्नो सासूलाई सम्मान दिएको जस्तो लाग्दैन मलाई। त्यसैले आमालाई हामी लगेर राम्रोसँगले हेरचाह गर्न चाहन्छौँ। तपाईँले सोच्नुभयो होला हामी तपाईँसँग झगडा गर्न आयो भनेर, तर हामी झगडा गर्न आएको होइन दाइ। हामी त केवल आमालाई खुसी दिउँ कि भन्ने सोचेको छौँ।
सबैभन्दा पहिला कुरा त तपाईँहरू यहाँ आउनुभयो त्यसमै म खुसी छु। तर ज्वाइँ साहब, बहिनी, अझ पनि म जिउँदो छु। आमालाई अरूको घर पठाउने अझ बेला भएको छैन। फेरि यो बुढेसकालमा आमालाई यो घर छुन लाउनु मबाट स्वीकार हुने छैन। हो, मबाट गल्ती भए म स्वीकार्न तयार छु, तर आजदेखि म आमालाई कहिले पनि दुःख दिने छैन। त्यसैले उहाँ यहीँ बस्नुहुन्छ। आमालाई खुसी राख्ने जिम्मा मेरो।
दाइ, तपाईँले मात्रै खुसी दिनु भएर भएन नि, भाउजूले पनि त आमालाई खुसी दिनु पर्यो।
त्यही त नि दाइ, आमा भए पनि हामीलाई खुसी त हो नि।
तपाईँले भन्ने कुरा ठिकै हो, तर म जिउँदो हुँदा हुँदै आमालाई म कतै जान दिन्न।
हेलो अमृता नानी।
अँ भाउजू भन्नु न, म आउँदैछु कि कति आत्तिएको, बरु भन्नुहोस् के काम हो र?
सुन न, मेरो सासूलाई पारी गाउँमा बिहे छ, टपरी गाँस्नलाई पात खोज्न जानुपर्छ भनेर तुरुन्तै लिएर आइहाल त माथि।
ए भनेपछि मेरो भाउजूलाई मेरो कुराले मन छोए जस्तो ह। ल तपाईँको काम गर्नु, म लिएर आएँ। फुपू, ए फुपू।
होइन, फेरि को आयो बाहिर? किन नानी, किन आएको? के फेरि बुहारीले रक्सी खान जाउँ भनेर बोलाउन आएको?
त्यस्तो होइन के फुपू, पारी गाउँमा बिहे छ रे, टप्पर कुट्नको लागि कोही मान्छे छैन रे, त्यसैले तपाईँलाई बोलाउन आएँ कि। हिँड्नु जाऊँ।
ए हो र, ल जाउँ न त, जाउँ उसो भए।
हुन्छ जाऊँ।
ल हिँड तिमी अगाडि।
छोड्दैन बुहारी, मलाई छोडिदेऊ। यो के गरेको तैँले?
नआत्यो सासु आमा, नआत्यो। के गर्नु, तिम्रो वचन मैले धेरै सहिसकेँ, तर तिम्रो वचन सदा सदा आज मेरो सहनशीलताको बाँध नै फुटिसक्यो। तिमीले मलाई हरेक दिन दिएको पीडा आज म तिमीलाई फर्काउँदैछु। फेरि मैले तिमीलाई पहिला नै चेतावनी दिइसकेको थिएँ कि मेरो दिमागसँग नखेल भनेर। आज तिम्रो अत्याचारको अन्तिम दिन हो, त्यसपछि म स्वतन्त्र हुनेछु।
बुहारी, सायद तिमी जस्तो निर्दय बुहारी त यो संसारमा कसैको नि छैन होला। मैले तिमीलाई घरको बुहारी नभन ठानेर एउटा छोरी भन ठानेकी थिएँ, तर तिमी त एउटा कुलङ्गार रहेछ। तर ठिकै छ, आज तिमीले मलाई मार्छस्, तर तिमीलाई यो कर्मले कहिले पनि छोड्ने छैन। तर तैँले मैले भनेको कुरा सम्झिराख। एक दिन तैँले पनि आफ्नै सन्तानबाट यो दिन भोग्नु पर्नेछ।
पछिको सपना पछि नै देख्दै गरौँला। तँ धेरै छटपटाइस्, अब माथि स्वर्गमा जा।
ए आमा त पारी गाउँमा बिहा छ भनेर टोकरी गाँस्नु जान्छु भनेर जानुभएको थियो रे। आजसम्म मलाई यो ढोकामा ठेस लागेको थिएन, तर आज अचानक ठेस लाग्यो। तर आज यो मेरो मन अशान्ति भएको छ, तर कतै अनर्थ त भएन। अचम्म छ भने आमा बाहिर जानुभएको बेला यस्तो कहिले भएको थिएन। आज यो ढोकामा ठेस लाग्यो, यो मनले भनेको जस्तै अनर्थ भयो कि भन्ने डर पो लाग्यो। अब त यो मेरो मुटु ढुकढुक भएको छ, कतै नराम्रो खबर त पाउने हो कि?
मलाई दुःख दिने बुढी अब बल्ल आनन्द आउने भयो।
रमाइलो है, खाइ आज धेरै रमाइलो। तेरे थयो मलाई। कसले के भयो? ए बिना आमा, आमा, कसले के हो?
हो नि, के भयो त?
कसले के हो?
आमा, आमा,
विनय, हेलो विनय, कता हो तिमी?
हेलो,
विनय, तेरा मलाई कसले मारेर फाले जस्तो छ, रगतमै भएर बस्या।
होइन के भन्छ यो, साँच्चै हो र? ल म आएँ।
यो विनय दाइ आउनु पनि कति ढिलो गरेको। आमा,
के गर्यो होला है?
ओइ छोड छोड छोड। आमा आमा, कसले के गर्यो मेरो आमालाई?
यस्तै हामीले यस्तै देखेको जङ्गलमा थाहा नै छैन माथि।
आमा, ए भगवान, मेरो आमाले कसले यस्तो गर्यो होला? ए भगवान। यो चुरा त मेरो बुढीको हो त, त्यसले मारे जस्तो मेरो आमालाई। त्यसलाई म कहाँ छोड्छु र? यसलाई म कहाँ छोड्छु र?